लगानीकर्ताहरू कम्बोडियामा किन लगानी गर्न चाहन्छन्? कम्बोडियाको strategic location, low labour cost र एट्र्याक्टिभ गभर्नमेन्ट पोलिसी विदेशी लगानीकर्ताहरूको मुख्य आकर्षण हो। यो साउथ इस्ट एसियाको हार्टमा पर्छ, जहाँ थाइल्यान्ड र भियतनाम जस्तो ठुलो अर्थतन्त्रको नजिक छ। गभर्मेन्टले फरेन इन्भेस्टरलाई 100% ओनरसिप दिने मात्र होइन, सुरुका 3देखि 9 वर्षसम्म ट्याक्स होलिडे पनि दिन्छ। यसले उनीहरूलाई कम रिस्क र ठुलो प्रफिट कमाउने अवसर दिन्छ। यस्तो पोलिसीले विशेष गरेर म्यानुफ्याक्चरिङ र टुरिज्म सेक्टरलाई खिचेको छ। कम्बोडियाको बढ्दो अर्थतन्त्र र बुमिङ टुरिज्मलाई लगानीको लागि टप डेस्टिनेसन बनाउँदैछ। साथै चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत कम्बोडियामा म्यासिभ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू जस्तै रोड्स, पावर प्लान्ट्स निर्माण भइरहेका छन्। गत 5 वर्षमा चीनले कम्बोडियामा लगानी 20%ले बढाएको छ। यसले गर्दा फरेन इन्भेस्टरलाई पनि आकर्षण गर्छ। कम लागत, राम्रो लोकेसन र आकर्षण पोलिसीका कारण कम्बोडिया ऱ्यापिडली फरेन इन्भेस्टरको हब बनेको छ। नेपालले के यस्ता अवसर सिर्जना गर्न सक्छ? तपाईँको विचार यस विषयमा के छ? कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।